हजुर जब यो विज्ञान र आध्यात्मलाई सँगसँगै लिएर, यो विज्ञान र आध्यात्मलाई सँगसँगै डोराएर अहिलेसम्म अगाडि बढिराख्नु भएको छ र हजुर त विज्ञानको विद्यार्थी होइन, विज्ञानको विशेषज्ञ पनि हुनुहुन्छ र यसको बारे छोटो मिठो दृष्टान्त सुनाउन मिल्छ सर?
होइन, विज्ञान र अध्यात्म दुईटै साइन्स हो।
हजुर।
जसलाई हामी विज्ञान भन्छौँ त्यो फिजिकल साइन्स हो, भौतिक विज्ञान भन्छौँ हामी।
हजुर।
हाम्रो ब्रेन सेन्सेससँग एक्सपिरियन्स गर्न सक्ने कुराहरू, बाहिरको कुनै इन्स्ट्रुमेन्टसँग रिसर्च गर्न सक्ने कुराहरूलाई फिजिकल साइन्स भन्यौँ। र साइन्सले स्वीकार गर्छ कति कुरा छ जो बियोन्ड साइन्स छ, त्यसलाई साइन्सले मेटाफिजिकल साइन्स भन्यौँ, हामीले त्यसलाई अध्यात्म विज्ञान भन्यौँ, स्पिरिचुअल साइन्स भन्यौँ। र मेरो हिसाबमा दुइटै साइन्स हो।
हजुर।
प्रब्लम के भयो भन्दाखेरि यो फिजिकल साइन्सलाई त व्यक्तिले थाहा छ, पहिला थ्योरी पढ्नुपर्छ, फेरि ल्याबमा गएर प्र्याक्टिकल गर्नुपर्छ। यो कुरो स्पिरिचुअल साइन्सको व्यक्तिहरूले चाहिँ बिर्स्यो, शास्त्रलाई पढ्यो यति नै हो भनेर। त्यो थ्योरिटिकल पार्ट हो, त्यसको एउटा प्र्याक्टिकल पार्ट पनि छ। त्यो साइन्स स्पिरिचुअल साइन्सको इसेन्स हो।
हजुर हजुर।
त्यो बुझ्न थालेपछि त्यो दुइटा इक्वल भइगयो। र एक्चुअली लाइफमा दुइटाको कम्बिनेसन हुनुपर्छ। जसरी हामी दुइटा खुट्टाले हिँड्छौँ, फिजिकल साइन्सले हामीलाई भौतिक सुविधाहरू प्रदान गरेको छ, कतिवटा इजी लाइफ बनाइदिएको छ। स्पिरिचुअल साइन्सले मनलाई शान्ति दिन्छ, mental concentration, peace of mind त्यो दिन्छ। र दुइटै कम्प्लिमेन्ट्री टु इच अदर हो।
हजुर। जस्तै आजभोलिको यो समय परिप्रेक्ष्यलाई हेर्दा जनमानसहरू सुख, समृद्धि, धन त्यसकै पछि पछि लागेको हुन्छ र आनन्द त्यतातिर मानेको हुन्छ र आध्यात्मबाट आनन्द कसरी प्राप्त गर्न सकिन्छ र अहिलेको जनमानसले आनन्दको गलत परिभाषा बुझेको छ, तर शास्त्रले आनन्दलाई बेग्लै किसिमले परिभाषित गरेको छ र आनन्द आध्यात्मबाट कसरी प्राप्त गर्न सकिन्छ त?
जसलाई हामी आनन्द र इन्जोयमेन्ट भन्छौँ नि, भौतिक वस्तुमा छँदै छैन।
हजुर।
म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। हामीले एउटा पिक्चर हेऱ्यौँ, अनि पिक्चर हेरेपछि हामीले भन्यौँ, हामीले इन्जोय गऱ्यौँ पिक्चरलाई। त मैले यहाँलाई प्रश्न गरेँ भने कसले इन्जोयमेन्ट दियो भने पिक्चरले दियो।
हजुर।
म भन्छु पिक्चरले दिएन।
हजुर हजुर।
यदि पिक्चरले दिएको हो भने सेकेन्ड टाइम त्यही पिक्चर हेरेर त्यति आनन्द पाउँछ?
अवश्य। हजुर हजुर।
पाउँदैन नि।
पाउँदैन नि,
थर्ड टाइम बोरिङ लाग्छ, अरे मैले त यो त हेरेको भनेर।
लाग्छ।
पानी त मैले पहिला खेप पिउँदा पनि तिर्खा मेटिन्छ, सेकेन्ड टाइम पिउँदा पनि तिर्खा मेटिन्छ, थर्ड टाइम पिउँदा पनि तिर्खा मेटिन्छ।
हजुर।
सो I can से पानीले तिर्खा मेटाउँछ। त्यो पिक्चरले त फर्स्ट टाइम मात्रै आनन्द दियो, सेकेन्ड टाइम र थर्ड टाइम दिएन।
जतिको इसेन्स। हजुर।
यसको मतलब हो पिक्चरले आनन्द दिएन, समथिङ एल्स वाज there.
हजुर।
के थियो त्यो चाहिँ? के थियो भन्दाखेरि फर्स्ट टाइम जब हामीले पिक्चर हेऱ्यौँ, त्यसका डायलगहरू, त्यसका सिनहरू यस्ता थिए कि हाम्रो मन त्यो स्क्रिनमा कन्सन्ट्रेट भयो, अनि बिटादेखि अल्फा स्टेटमा गयो।
हजुर।
हाम्रो माइन्डमा चारवटा वेभ्स हुन्छ, डेल्टा, थिटा, अल्फा र बिटा।
हजुर हजुर। हजुर हजुर।
बिटा अनस्टेबल वेभ हो, बिटा छ भने अशान्ति हुन्छ। त्यहाँबाट अल्फामा जान थालेपछि शान्ति हुँदै जान्छ र त्यो माइन्ड कन्सन्ट्रेट भएर अल्फामा गइदियो त्यति बेला। Because of the concentration of mind we enjoy the picture. Second time त्यसले हाम्रो माइन्डलाई कन्सन्ट्रेट गर्नु सकेन, हामीले इन्जोय गरेनौँ। र एक्चुअली इन्जोयमेन्ट त्यो चिजले दिँदैन रहेछ नि, हाम्रो मनको स्थितिमाथि निर्भर गर्छ। The more we are concentrated, more we enjoy.
आनन्द भनेको के त सर त्यसो भए?
आनन्द भनेको त्यही त हो नि। त्यो जब मन स्टेबल हुन थाल्छ त्यसैलाई पिस अफ माइन्ड भन्यो। एक्चुअली शब्दहरूको डिफरेन्स हो। मन जब तपाईँ गाडीमा हिँड्नुहुँदैछ, झट्का लाग्दैछ भने त अरे यो भएन भन्नुहुन्छ, गाडी स्मुथ हिँड्यो भने कति मजाले हिँड्छ। माइन्ड डिस्टर्ब भयो भने त्यसलाई हामी अशान्ति भन्छौँ, माइन्ड शान्त भयो भने त्यसलाई शान्ति भनौँ, आनन्द भनौँ। यो भाषाको फरक हो। एउटा परमानन्दको कुरा गर्छ। परमानन्द भनेको त्यो स्टेज जसको बादमा पर्मानेन्ट ब्लिस हुन्छ, कहिले पनि दुःख हुँदैन।
हजुर।
त्यो त हाई स्टेज हो, त्यो स्टेट अफ इनर्टनेस हो साइन्सको भाषामा। जब व्यक्ति इनर्ट हुन्छ त्यो स्थितिलाई प्राप्त गर्छ। हामीले जो भौतिक जगतमा जो सुख र आनन्दको कुरा गर्छौँ,
हजुर।
साह्रो अशान्ति भयो, ड्रिङ्क गऱ्यो, एकछिनको लागि शान्ति भयो, त्यो चाहिँ पेन किलर हो।
हजुर।
पेन किलर खायो भने एक घन्टा दुई घन्टा दुख्दैन, त्यसको बाद फेरि दुख्न थाल्छ हो।
Short term relief.
तर मनलाई एकाग्र गर्नु सक्यो भने नानीलाई हेर्नुहोस् न, नानी जन्मेको बेलामा कस्तो मस्त हुन्छ,
हजुर।
उसकोमा डेल्टा वेभ हुन्छ अरे साइन्सले पाएको 2 वर्षसम्म। त्यसको बाद 5 वर्षसम्म थिटा वेभ हुन्छ, त्यो पनि इन्जोइङ हुन्छ ऊ, हो तपाईँ हामीभन्दा बेसी इन्जोय गर्छ उसले।
हजुर। हजुर। हो।
5 देखि 12सम्म अल्फा वेभ हुन्छ, त्यसको स्पिड हो 8 to 12 cycle per second, त्यसलाई पनि उसले इन्जोय गरेको हुन्छ।
हजुर।
12 वर्षको बाद बिटा वेभ आएपछि अशान्त हुन थाल्छ।
अशान्तिको तरङ्ग।
र एक्चुअली आनन्द भन्ने त माइन्ड जति कन्सन्ट्रेटेड हुँदै गयो त्यति हाम्रो आनन्द बढ्दै गयो।
अनि हजुरको विभिन्न यो इन्टरभ्यूहरू मैले रिसर्च गरेँ, त्यसमा अनुसन्धान गरेँ। हजुरले यस मनलाई जित्नको लागि, मनलाई शान्त राख्नको लागि एउटा स्पेसल मेडिटेसन छ, त्यो मेडिटेसन हामीले गर्भमा गरेको हुन्छौँ भनेर भन्नुभयो। र यस बारेमा जान्नु अघि म हजुरलाई के पनि सोध्न चाहेँ भने ध्यान भनेको के ध्यानले साँच्चै साँच्चै नै चेतनाको अभिवृद्धि गर्छ त? र बच्चा अवस्थामा, शिशु अवस्थामा बच्चाले कुन चाहिँ त्यस्तो ध्यान गरेको हुन्छ जसको कारणले गर्दा उसको चाहिँ ब्रेन वेभ डेल्टा वेभमा समाहित हुन्छ? यसबारे सुनाउनु हजुरको दृष्टान्त।
एक्चुअली साइन्सले जब नानीको जन्मेको बालकको ब्रेनमाथि म्यापिङ गरी रिसर्च गरे, इलेक्ट्रोड्स लगाएर, उसले के पायो भन्दाखेरि त्यो जन्मेको बेला नि नानीको राइट ब्रेन एक्टिभ भएर आएको छ।
हजुर।
अब त्यो कसरी एक्टिभ भयो साइन्सकोमा त्यसको एन्सर छैन।
हजुर।
हाम्रो धर्मशास्त्रले भन्छ गर्भमा नानीले मेडिटेसन गर्छ, Because of that meditation उसको राइट ब्रेन एक्टिभ भएर आयो।
हजुर।
अनि डेल्टा वेभ, त्यहाँबाट थिटा अल्फा, त्यसरी बिस्तारै जब उसले मेडिटेसन छोड्दै गयो त्यो वेभ्सको स्पिड बढ्दै गयो। र गर्भमा उसले मेडिटेसन गरेकोले उसको राइट ब्रेन डेभलप भएर आयो भने यो स्पिरिचुअल साइन्सले भन्छ।
हजुर।
फिजिकल साइन्सले त अहिलेसम्म त्यो डक्टरले के गर्छ गर्भमा उनीहरूलाई थाहा छैन।
हजुर।
तर यो एउटा क्वेसन मार्क छ उहाँहरूको लागि, जन्मिने बेलामा दुईवटा ब्रेनको एक्टिभिटी जिरो हुनुपर्ने थियो, दाहिने ब्रेन गर्भबाट कसरी डेभलप भएर आयो?
हजुर।
That means he has done something. त्यो मेडिटेसन चाहिँ प्योर मेडिटेसन हो र हामीले त्यही मेडिटेसन फेरि सिक्नुपर्ने हो।
अनि जुन यो मेडिटेसनको कुरा आउँछ, अहिले यो मेडिटेसनलाई लिएर एकदम विभिन्न डिबेटहरू निक्लिन थालेको छ। यो विभिन्न सङ्गठनहरू छन् अहिले, उनीहरूले के भन्छ, यतिको कोर्स हो उतिको कोर्स हो भनेर पनि भन्छ। र हाम्रो यो हिन्दू धर्ममा मात्र हेरौँ भने पनि त्यहाँ वैष्णव छ, राधेकृष्ण छ, अर्चना बाबा भन्ने छ होइन, अनि अरू विपासना मेडिटेसनहरू प्रत्येक ठाउँमा विभिन्न किसिमको एकदम फरक फरक किसिमको मेडिटेसन टेक्निक सिकाइन्छ। अनि जुन मेडिटेसनको हजुरले बारेमा यो चर्चा गर्नुभयो त्यही मेडिटेसन जेन्युन कसरी भयो त? त्यसलाई हामीले कसरी जेन्युन मान्ने? हामीहरू साइन्सको स्टुडेन्ट, हजुर पनि साइन्सकै हुनुहुन्छ, हामीहरूको ब्याकग्राउन्ड एउटै छ, हामीहरू चाहिँ थ्योरिटिकलमा लाग्दैनौँ, हामीलाई जसरी हुन्छ एक्सपेरिमेन्टली प्रुफ चाहियो, भेरिफिकेसन चाहियो। साइन्स भनेपछि एकदम ट्रान्सप्यारेन्सी। अनि अब यो अलिकति यो ध्यानको एक्सपिरियन्सको कुराहरू, साधनाको कुराहरू अलिकति गौण हुन्छ। अब यसलाई कसरी विश्लेषण गर्नुहुन्छ हजुर?
मेडिटेसन भन्ने शब्द अहिले यति कमर्सियल भएको छ, जति पनि धर्म र संस्था छ सबले कुनै न कुनै किसिमको मेडिटेसन सिकाउँछ। बुद्धिज्ममा पनि मेडिटेसन छ, हिन्दुज्ममा पनि छ, क्रिस्चियनमा पनि छ। एक्चुअली मेडिटेसन दुई किसिमको छ, फिजिकल मेडिटेसन अनि मेटाफिजिकल मेडिटेसन। फिजिकल भनेको जुन कुरा हाम्रो ब्रेनले सेन्सेसले भ्याउँछ त्यो फिजिकल हो र हामी साइन्सलाई फिजिकल साइन्स भन्छौँ, किन ब्रेन र सेन्सेससँग रिलेटेड छ।
हजुर हजुर।
Something beyond the brain, beyond the senses छ भने त्यसलाई हामी मेटाफिजिकल भन्छौँ, पराविद्या भन्छौँ, हायर नलेज भन्छौँ। जुन मेडिटेसन हामी आजभोलि सङ्घ संस्थामा सिक्छौँ त्यो फिजिकल मेडिटेसन हो र त्यसमा भिन्नता छ, आफ्नो आफ्नो हिसाबले बनाएको छ। गर्भमा जुन मेडिटेसन गर्यो बालकले, त्यहाँ के अलग अलग गर्यो होला, हिन्दूले अलग गर्यो होला, क्रिस्चियनले अलग गर्यो होला, नेपालमा जन्मिने बालकले अलग गर्यो होला, अमेरिका र चाइनामा जन्मिने अलग गर्यो होला।
अवश्य पनि गरेन।
यदि गर्भमा गरेको छ भने सारा विश्वको बालकले एउटै मेडिटेसन गरेको हुनुपर्छ।
हजुर।
भगवान्को यहाँ त पक्षपात छैन नि, पार्सिलिटी छैन नि।
हजुर। हजुर हजुर।
र त्यो मेडिटेसन गर्भमा भाषा थिएन,
हजुर।
ब्रेन पनि डेभलप भएको थिएन, left brain logical brain develop भएको थिएन, सेन्सेसको केही त्यहाँ कनेक्सन थिएन।
हजुर। हजुर हजुर।
त्यहाँ जुन बालकले मेडिटेसन गर्यो त्यो मेटाफिजिकल मेडिटेसन थियो।
हजुर।
अनि metaphysical meditation common to humanity हो।
बाहिरको मेडिटेसनमा डिफरेन्स छ। र एक्चुअली मैले त प्योर मेडिटेसन त्यो गर्भको मेडिटेसनलाई नै मान्छु।
हजुर।
किनभने हामीले मन्दिरलाई पनि स्टडी गऱ्यौँ भने मन्दिरमा हामी पूजा गर्नु जान्छौँ, मन्दिरमा जुन जुन चिजहरू गरिन्छ, बत्ती जलाउने, घन्टी बजाउने, पञ्चामृत दिने, माला घुमाउने, त्यो सब भित्रको जो मेटाफिजिकल मेडिटेसन छ त्यसलाई सिम्बलाइज गरेर बुझाउने प्रयास गरेको फिजिकल्ली।
हजुर। जस्तै यो कुराहरूलाई लिँदा मैले हजुरकै अन्तर्वार्ताबाट के पनि सुने भने त्यो भर्गो ज्योतिको ध्यान गर्छौँ हामी र भर्गो ज्योतिको ध्यान, त्यो ज्योति, त्यो परमात्माको त्यो मूर्त स्वरूपको ध्यान गर्छौँ हामी। र ऋग्वेदमा उल्लेख पनि गरेको छ, महर्षि हाम्रो ऋषिले रच्नु भएको छ, विश्वामित्र ऋषिले रच्नु भएको।
यजुर्वेदमा।
हजुर, त्यो गायत्री मन्त्र, मन्त्रहरूको पनि मन्त्र, सबैभन्दा शक्तिशाली मन्त्र। र हजुरले भन्नुहुन्छ त्यो अजपा गायत्री मन्त्र, त्यो कस्तो अजपा गायत्री मन्त्र हो?
होइन, गायत्री मन्त्र बेग्लै हो, अजपा गायत्री बेग्लै हो।
हजुर।
गायत्री मन्त्र भनेको त जो हामी मन्त्र उच्चारण गर्छौँ, ओम भू भुव स्व,
आखिर दुवै प्रकाशकै भयो नि त।
होइन, तत्सवितु वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो भयो गायत्री मन्त्र।
हजुर।
यो मन्त्रमा मेरो अलिकति के थप्न चाहन्छु भन्दाखेरि, यो जप्ने मात्रै मन्त्र होइन, गर्ने मन्त्र हो।
हजुर। हजुर।
हामी भन्दैछौँ भर्गो देवस्य धीमहि भनेको म भर्गो ज्योतिको ध्यान गर्दैछु।
हजुर।
ध्यान गर्दैछु, यो त गर्ने कुरा हो।
हजुर हजुर।
र त्यो कुन बेला पोसिबल छ भने जब हाम्रो थर्ड आई खुल्छ, हामीले भर्गो ज्योति देख्छौँ, त्यसको ध्यान गर्छौँ, तब गायत्री मन्त्र प्र्याक्टिकल भयो हाम्रो लाइफमा।
हजुर।
यो भयो गायत्री मन्त्र। अजपा गायत्री भनेको गायत्री शब्दको अर्थ हो गया त्राणे इति गायत्री।
हजुर हजुर।
गया भनेको श्वास हो।
हजुर।
यो हाम्रो जुन श्वास चलेको छ, अक्सिजन आउँछ, कार्बन डाइअक्साइड भएर निस्किन्छ।
हजुर।
यसलाई चलाउने एउटा पावर छ।
हजुर।
एउटा भाइब्रेसन छ।
हजुर।
त्यसलाई सिम्पल भाषामा मैले भने भगवान्को एउटा नाम छ जसले श्वासलाई चलाएको छ।
हजुर।
त्यो नाम अटोमेटिक चलेको छ र त्यसलाई अजपा भनेको जप्नु पर्दैन।
त्यो चाहिँ के नाम हो नि त्यो चाहिँ के नाम हो नि त्यस्तो जो हजुरले जप्नुहुन्छ, जो स्वतः हुन्छ भनेर भन्नुहुन्छ, जो अजपा छ, त्यो नाम चाहिँ के हो नि?
अजपा गायत्री भनेको
अनि हजुरले अर्को के पनि भन्नुभएको छ, बडा रमाइलो कुरा, नबजाई बज्ने बाजा अमृत पान भन्ने जुन त्यो कुरा छ, त्यो एकदम बाजा बजाउनको लागि पनि एफोर्ट गर्नुपर्छ भने एकदम रमाइलो कुरा छ यो। यो हामीहरूलाई जान्न एकदम यो इच्छुक छौँ हामी जान्न। यो यसबारे हजुरले कस्तो छ, यसबारे हजुरले दृष्टान्त दिनु पर्यो।
एक्चुअली मन्दिरमा हामी चार चिज गर्छौँ।
हजुर।
बत्ती जलाउँछौँ, त्यो बत्तीलाई हामी अखण्ड ज्योति भन्छौँ।
हजुर।
अखण्ड त हुँदैन त्यो, सलेदो सक्यो भने खतम हुन्छ, तेल सक्यो भने त्यो बत्ती निप्छ, हावा बतासले निप्छ।
हजुर। हजुर। हजुर।
त्यो बत्तीले हाम्रो भित्र जुन त्यो भर्गो ज्योति छ, किन मन्दिर शब्दको अर्थ मन प्लस अन्दर is equal to मन्दिर।
हजुर।
एउटा मन्दिर बाहिर छ, एउटा मन्दिर हाम्रो भित्र छ।
हजुर।
बाहिरको मन्दिरले भित्रको मन्दिरलाई बुझाउन लागि बाहिरको मन्दिरको रचना भएको।
हजुर।
जब स्वामी विवेकानन्दले एउटा सानो नानीलाई मन्दिरमा गएको देखे, उहाँ खुसी हुनुभयो, भन्नुभयो कति राम्रो हाम्रो धर्म संस्कृति हो, यो नानी अहिलेदेखि नै मन्दिरमा जाँदैछ।
हजुर।
एकछिनबाट बुढो मान्छे मन्दिरमा जाँदै थियो, उसलाई हेरेर उहाँ दुखी हुनुभयो, अरे यो बुढो मान्छे अहिले पनि मन्दिरसम्मै सीमित छ, अगाडि बढेको छैन भन्यो। एकजना तपाईँ जस्तै व्यक्ति उभिरहेको थियो, स्वामीजी मन्दिर जान त राम्रो कुरा हो, बच्चा जाँदा हजुर खुसी हुनुभयो, बुढो मान्छे जाँदा हजुर दुखी हुनुभयो।
हजुर।
किन भन्दाखेरि पहिलो क्लासमा नानी एडमिसन भयो, आमा बाउ खुसी हुन्छ, 10 वर्षसम्म त्यही क्लासमा बसिदियो भने आमा बाउ दुखी हुन्छ। बाहिरको मन्दिर पहिलो क्लास हो। त्यसको बाद उसले बाहिरको मन्दिरलाई स्टडी गरेर त्यहाँबाट प्रेरणा लिएर भित्रको मन्दिरमा जानुपर्ने।
हजुर।
र एक्चुअली बाहिरको मन्दिरलाई हामीले एनालाइज गऱ्यौँ भने मन्दिरमा हामी चारवटा चिज गर्छौँ।
हजुर।
बत्ती जलाउँछौँ, घन्टी बजाउँछौँ, पञ्चामृत दिन्छौँ, अनि माला घुमाउँछौँ।
हजुर। हजुर।
माला पनि घुमाउँछ नि।
हजुर हजुर।
मेन चारवटा काम प्रत्येक मन्दिरमा भइरहेको हुन्छ।
हजुर।
यो मन्त्र अर्को जपला जो पनि हुन्छ, मूर्ति कुनै पनि राख्ला, कसैले रामको मूर्ति राख्छ, कसैले कृष्णको राख्छ, यो चारवटा क्रिया चाहिँ प्रत्येक मन्दिरमा हुन्छ।
हजुर।
इभन क्रिस्चियन्सले पनि त्यो माना भनेर त्यो प्रसाद दिन्छ होइन, यो उनीहरूले पनि त्यो बेलहरू बजाउँछ हो, रोजरी घुमाउँछ।
हजुर हजुर।
यो चारै क्रिया प्रत्येक धर्ममा अनि प्रत्येक मन्दिरभित्र गरिन्छ।
यो चाहिँ
यो चारवटा क्रियाले एक एकवटा क्रिया भित्रको मन्दिरलाई बुझाउन लागि हो।
अनि जुन यो ज्ञान छ, यो ज्ञान हामीहरूले कसरी प्राप्त गर्न सक्छौँ त?
होइन, पहिला के छ त्यो बुझ्नु पर्यो नि। त्यो बाहिर बत्ती जलाएको हाम्रो भित्र भर्को ज्योतिलाई इसारा गरेको। बाहिर जुन बाजा बजाउँछौँ त्यो हाम्रो भित्र योगा बुक्सले भन्छ हाम्रो भित्र नबजाइकन बाजा बजिरहेको छ, नौमती बाजा बजिरहेको छ।
हजुर
त्यसलाई योगको भाषामा अनाहत नाद भन्यो।
हजुर
त्यो बाजालाई बुझ्न लागि बाहिर बाजा बजाइयो।
हजुर हजुर
बाहिर पञ्चामृत दिन्छ, हाम्रो भित्र पिनियल ग्ल्यान्डबाट पञ्चामृत बगिरहेको छ। त्यो पञ्चामृतलाई बुझाउन लागि बाहिर पञ्चामृत बनाइयो।
हजुर हजुर
हाम्रो भित्रै श्वासको माला चलेको छ, जसलाई हामीले आजपा गायत्री भन्छौँ। त्यो मालालाई बुझाउन लागि बाहिर हामीले माला बनायौँ। यो चारवटा क्रिया जुन हामी बाहिर गर्दैछौँ हाम्रो भित्र अटोमेटिक हुँदैछ।
भइरहेको छ।
र त्यसलाई बाहिरको जब बालकले त्यो सब देख्छ तब उसलाई प्रेरणा हुन्छ कि म भित्रको मन्दिरमा यो ओरिजिनल हेरौँ भनेर।
हजुर
त्यो त बुझाउन लागि बनाएको बाहिरको।
हो
र भित्रको मन्दिरमा उसले यो चारै चिज एक्सपिरियन्स गर्नु पाइन्छ। एउटा सन्त भए राजस्थानमा, उसले एउटा राम्रो भजन गाएको छ।
हजुर
के भन्छ उसले?
हजुर
अचरज देखा भारी साधो, अचरज देखा भारी रे। मैले अचम्मको चिज देखेँ। बिना भूमि के महल बना है, तामे ज्योति उजारी रे, अन्धा देख देख सुख पावे, बात बतावे सारी रे।
हजुर
कि बिल्डिङ आकाशको बिचमा बिल्डिङ छ अरे, बिल्डिङ त भुइँमा हुन्छ नि, त्यसमा बत्ती आफै जलिरहेको छ।
हजुर हो
अनि आँखा बन्द भएको अन्धो मान्छेले हेरेर भन्दैछ, यो हाम्रो भ्रिकुटी महललाई त्यो बिचको महल भनेको, यहाँ त्यो बत्ती जलिरहेको छ।
हजुर हजुर
अनि आँखा बन्द गरेर मान्छेले थर्ड आईको द्वारा त्यो ज्योतिलाई देख्छ भनेर फेरि उहाँले भन्नुहुन्छ, नबजाइकन बिना बजाए निशिदिन बाजे, घन्टा शङ्ख नगारी रे, बहरा सुन सुन मस्त होता तनकी खबर बिसारी रे। कि नबजाइकन भित्र बाजा बजिरहेको छ। हुन त नबजाइकन बाजा बाज्दैन, तर बाज्छ। हजुरले माइकको भोल्युम बढाइदिनुहोस्, एउटा सिटुको आवाज आउँछ, केही नबोलिकन।
हजुर आउँछ आउँछ आउँछ।
त्यसलाई हामी के भन्छौँ? फिडब्याक भयो, लु भोल्युम घटाओ भन्छौँ।
हजुर हजुर
फिडब्याक भनेको के भन्दाखेरि त्यो माइक्रोफोनबाट गएको तरङ्ग फर्केर माइक्रोफोनमा आइपुग्यो भने त्यसलाई हामी फिडब्याक भन्छौँ।
हजुर
ठिक त्यसरी नि जो इनर्जी आत्माबाट मनमा आइरहेको छ, हामीले त्यसलाई रिभर्स गर्न सक्यौँ भने थ्रु मेडिटेसन हामीले आफ्नो भित्रमा त्यो नौमती बाजाहरू सुन्न पाइन्छ प्र्याक्टिकली।
हजुर हजुर। जुन यो गर्भको मेडिटेसनको बारेमा हामीले कुरा गऱ्यौँ, यो चारवटा क्रिया भनेर यो हामीहरूले जुन कुरा गऱ्यौँ, यो प्राप्त हामीले कसरी गर्न सक्छौँ? यो प्राप्त गर्नका लागि यो ज्ञानलाई हजुरले हामीहरूलाई दिनुहुन्छ कि हजुरभन्दा माथि सर्वव्यापी कोही हुनुहुन्छ कि यो हामीले कसरी प्राप्त गर्न सक्छौँ?
होइन, यो त कुनै पनि कुरो यो भित्रको मन्दिरमा पस्नु लागि त अपरेसन गर्नुपर्छ।
हजुर
र अपरेसन न टिभी सेन्टरमा हुनसक्छ न भिडियोबाट हुनसक्छ।
हजुर
अपरेसन थिएटरमा, हस्पिटलमा गएर अपरेसन थिएटरमा डक्टरले अपरेसन गरेपछि त्यो अपरेसन हुन्छ। त्यसरी यो थर्ड आईको अपरेसन पनि अपरेसन हो र भिडियो र स्पिचबाट हुन सक्दैन।
हजुर हजुर
त्यसको लागि आश्रमहरू छन्।
हजुर
मैले जहाँबाट पाएँ यो चिज, त्यो मानव धर्मको आश्रम छ, यहाँ गौशालामा पनि छ।
हजुर हजुर
त्यहाँ गयो भने उनीहरूले त्यो यो त प्र्याक्टिकल हो र त्यो थर्ड आईको अपरेसन गर्नुपर्छ, काट्नु पर्दैन।
हजुर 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 हजुर
तर स्पिरिचुअल पावरले त्यो थर्ड आईको पोइन्टलाई एक्टिभेट गर्छ।
एकदम।
एन्ड this is a यो प्र्याक्टिकल प्रोसेस हो। यसमा स्पिच काम लागेन, भिडियो काम लागेन, केही टेक्निक काम लागेन, यो प्र्याक्टिकली गराउनुपर्छ उहाँले।
हजुर हजुर। जस्तै हामीहरू जन्म लिन्छौँ, जन्म लिइसकेपछि मान्छे जन्मिन्छ नि, उसको उद्देश्य के त? उसको उद्देश्य भक्ति, उसको उद्देश्य भनेको परमात्मा प्राप्ति त। जन्मिसकेपछि उद्देश्य के त मानवको?
अब अहिले त उद्देश्य अलग अलग भएको छ।
हजुर
कसैको धन कमाउने उद्देश्य छ, कसैको नेता बन्ने उद्देश्य छ।
हजुर
तर एक्चुली मानव बनेपछि सबभन्दा ठुलो क्रेभिङ मान्छेको भित्र के हुन्छ, उसले सेटिस्फ्याक्सन चाहन्छ, सन्तुष्टि चाहन्छ।
हजुर
जति पनि कुरो गर्छ मानिसले, पैसा कमाउने, नेता बन्ने, बिल्डिङ बनाउने, जे पनि गर्छ सांसारिक, त्यसको पछि उसको डिजायर के छ भने to get satisfaction in life, सन्तुष्टि पाउनु।
हजुर
तर के हुन्छ भन्दा होल लाइफ बित्दै जान्छ, उसले सन्तुष्टि पाउँदैन। र एक्चुअली ह्युमन लाइफको सबभन्दा ठुलो डिजायर सन्तुष्टि हो।
हजुर
त्यो सन्तुष्टि मनले कुन बेला प्राप्त गर्छ?
हजुर
जब यो मन डेल्टा अवस्थालाई प्राप्त गर्छ, जब यो मन इन्फिनिटीलाई प्राप्त गर्छ।
म फेरि यो साधना ध्यानको कुराहरू लिएर गएँ। अनि जब हामी यो ध्यान प्र्याक्टिस गर्छौँ, जुन यो गर्भको ध्यान हामी सिक्छौँ, यो ध्यान सिकिसकेपछि हामी चाहिँ परमात्माको प्राप्तितिर लाग्छौँ, हामीहरूलाई सत्यको बोध हुन्छ, यही त हो नि अर्थ। र हामीहरूले ध्यान गर्छौँ, एउटा साधु र अघोरीमा फरक के त? आखिर गर्भको ध्यान हामीहरूले मात्र गर्नुपर्छ भन्ने छैन। यो ध्यान त साधुले पनि प्र्याक्टिस गर्ने ध्यान हो, यो ध्यान अघोरीले पनि प्र्याक्टिस गर्ने ध्यान हो। तर एउटा साधु र अघोरीलाई हेरौँ, उहाँहरूको मार्ग फरक हुन्छ। आखिर हजुरको अन्तर्वार्तामा मैले हजुरले के भन्नुभएछ भने परमात्मा उहाँ एउटा त्यो चिज पनि एउटै छ, जाने बाटो पनि एउटै छ, अलग बाटो छैन। तर जुन परमात्मा प्राप्ति गर्ने बाटो छ, एउटा अघोरी जानुहुन्छ, अघोरीको विभिन्न अप्ठ्यारा अप्ठ्यारा जटिल किसिमका साधना हुन्छन्, लासमाथि बस्ने, खरानी दल्ने, मासु खाने, तर साधु त्यसरी जानु हुँदैन। यो फरक किन, यो विभेद किन?
होइन, अघोरीले परमात्मालाई प्राप्त गर्यो भने के प्रुफ छ?
साधुले परमात्मालाई प्राप्त गर्नु पर्यो भनेर कसरी भन्ने त त्यो पनि?
होइन, बाटो त एउटै मात्र छ, दुईटा छँदै छैन। नान्य पन्था विद्यते नाय भनेको छ हाम्रो शास्त्रले।
हजुर हजुर।
गर्भमा जुन प्र्याक्टिस गर्यो हामीले, त्यहाँ त कुनै संस्थाले आएर ज्ञान दिएन नि,
हजुर। हजुर।
कुनै गुरुले आएर त्यहाँ सिकाएन नि, त्यो त परमात्माले डाइरेक्ट सिकाएको मेडिटेसन हो गर्भमा।
हजुर। हजुर हजुर।
यदि त्योभन्दा बेटर अर्को थियो भने त परमात्माले त्यो सिकाउने थियो।
हजुर।
परमात्माले हामीलाई जुन मेडिटेसन सिकायो गर्भमा गरायो, त्यो त बेस्ट मेडिटेसन हो।
हजुर हजुर।
त्यो मेडिटेसनले जसले पनि प्र्याक्टिस गरोस्, अघोरीले पनि त्यही प्र्याक्टिस गर्नुपर्छ, उसले परमात्मा प्राप्त गर्ने हो भने साधुले पनि त्यही गर्नुपर्छ।
हजुर। हजुर हजुर। हजुर।
त्यो गरेन भने मेरो अनुभवले चाहिँ भन्छ उसले परमात्माको प्राप्ति गर्नु सक्दैन।
हजुर। हजुर। हजुर।
किनभने there is only one way, not दुईवटा बाटो नै छैन।
हजुर।
अनि मेरो थ्योरिटिकल प्र्याक्टिकल एक्सपिरियन्स त त्यो भन्छ, गर्भमा गरेको मेडिटेसन नै सिक्नु पर्ने चिज हो, त्यो बाहेक अर्को बाटो छैन।
अनि जुन यो ध्यान गर्भको मेडिटेसन सिक्छ एउटा मानिसले, मानवले, यो सिकिसकेपछि साधकलाई कस्तो किसिमका चुनौतीहरू, कस्तो किसिमको अप्ठ्याराहरू सामना गर्नुपर्छ? अवश्य पनि हरेक कुनै न कुनै गन्तव्य पाउनको लागि केही न केही त सामना गर्नुपर्छ र परमात्माको प्राप्त गर्नु भनेको पनि धेरै कुराहरू झेलेर जानुपर्छ त्यो समय, त्यो स्थानमा।
त्यस एउटै कुरा अप्ठ्यारो छ त्यसमा, मनसँग युद्ध गर्नुपर्छ,
र हजुर। हजुर।
अरूसँग युद्ध गर्नु पर्दैन, मनसँग युद्ध गर्नुपर्छ।
हजुर हजुर।
किन मनको बानी बिग्रेको हुन्छ, मन यो आँखामा, कानमा, ब्रेनमा भागिरहने बानी छ यसको, कनेक्ट भइरहने।
हजुर।
जब हामीले त्यो भित्र भर्गो ज्योति देख्छौँ, मनलाई भर्गो ज्योतिमा लगाउँछौँ, मन भाग्छ, फेरि यसलाई समातेर ल्यायो, फेरि भाग्छ। युद्ध त बाहिर हुँदैन त्यति बेला, झमेला बाहिर हुँदैन, मनसँग युद्ध गर्नुपर्छ। अनि मनलाई जित्यो भने परमात्माको प्राप्ति हुन्छ, मनसँग हार्यो भने गयो।
हजुर। अनि साधक भइसकेपछि साधना गर्नको लागि, ध्यान गर्नको लागि, त्यो परमात्माको प्राप्ति गर्नको लागि आचरण कस्तो हुनुपर्छ? खानपिनका कुराहरू भए, खानपिनको आचरण हामीहरूले किन सुधार्न आवश्यक छ?
के भनेको छ भन्दा, जस्तो मान्छेले अन्न खान्छ त्यस्तो उसको मन र बुद्धि भएर जान्छ अरे।
हजुर। हजुर।
हामीले एनिमलको लाई खायौँ त एनिमलको जुन गुण छ, जसलाई हामी एनिमलिजम भन्छौँ, एनिमल क्वालिटिज, त्यसको इफेक्ट हाम्रो मनमाथि पर्छ।
हजुर। हजुर हजुर। हजुर। हजुर।
अर्को कुरा के हुन्छ भने, जब हामी साधना गर्छौँ त्यति बेला यदि हामीले माछा मासु बेसी खाने गरेको छौँ भने आलस्य आउँछ।
हजुर।
आलस्य आयो भने उसले मेडिटेसन गर्नु सक्दैन।
हजुर।
र मेडिटेसनलाई राम्रोसँग गर्नु लागि भेजिटेरियन नै शास्त्रले भनेको छ।
हजुर। हजुर।
त्यसो गर्दा चाहिँ उसको मन कन्ट्रोल गर्नु अलिक सजिलो हुन्छ, मनलाई जोड्नु सजिलो हुन्छ।
हजुर। हजुर हजुर।
हुन पनि हामी भेजिटेरियन प्राणी हो, we are veg animal.
हजुर। हजुर।
म हजुरलाई एउटा दुईवटा प्रुफ दिन्छु।
हजुर।
एनिमल्समा दुई भेराइटी छ, एउटा भेज एउटा नन भेज।
छ छ।
भेज खुट्टा हातलाई भित्र गएर बस्छ, नन भेज हात खुट्टा बाहिर निकालेर बस्छ।
हजुर हजुर।
भेजले पानीलाई चुसेर पिउँछ, नन भेजले पानीलाई चाटेर पिउँछ।
हजुर। हजुर।
भेजको आँत लामो हुन्छ, नन भेजको इन्टेस्टाइन सानो हुन्छ।
हजुर। हजुर हजुर।
त्यसो गर्दा त्यो अनडाइजेस्टेड चिज तुरन्तै निक्लेर जान्छ। हाम्रोमा फस्यो भने त्यसले त दुनियाँभरिको बिमारी गर्छ।
गर्छ गर्छ।
भेजका दाँत अर्को भेराइटीको हुन्छ, नन भेज एनिमल्सको अर्को भेराइटीको दाँत हुन्छ।
हजुर।
हजुर।
र त्यो कम्पेरिजनमा हामीले आफूलाई स्टडी गऱ्यो भने हामी भेज एनिमल हो।
अनि तर म यो बारेमा हजुरलाई फेरि सोध्न गएँ कि जुन आनन्दको परिभाषा अघि नै हामीहरूले कुरा गऱ्यौँ, अहिलेको जनमानसले स्याटिस्फ्याक्सन, आनन्द अर्थात् माछा मासु खानेमा, एकदम उच्छृङ्खल कार्यहरू गर्नेमा होइन, एउटा वाइनको ग्लासमा, त्यसमा आनन्द भेटायो। र कल्चर पनि हामीहरूको कस्तो छ भने अब दसैँ आयो है, 5-10 केजी मासु ल्याएर राख्नुपर्छ, झुन्डाउनुपर्छ, परिवार बसेर खानुपर्छ। यो आखिर यो गलत कुराको प्रचार प्रसार भइरहेछ। किनभने 4 वेद, 6 शास्त्र, कुरान, गीता, बाइबल हरेकमा उल्लेख गरेको छ कि कारमाट गर्नु हुँदैन, पशुपक्षीको हत्या पाप हो, महापाप हो भनेर। तर त्यो जनमानसलाई, त्यो जुन चेतनाको कमी भएको जनमानस छ, त्यो जनमानसलाई हजुरले कस्तो किसिमले ज्ञान र सत्यको बाटोमा प्रेरित गर्न चाहनुहुन्छ? यसबारे हजुरले आफ्नो सल्लाह सुझाव, एकदम अमूल्य सल्लाह सुझाव कसरी दिन चाहनुहुन्छ त्यो जनमानसलाई?
होइन, त्यो जनमानसलाई उसले जब स्पिरिचुअल कुराहरू सुन्छ, बिस्तारै बिस्तारै उसमा त्यो चेन्ज आउँछ। तर के हो भन्दाखेरि आनन्द प्राप्त गर्छ भन्ने कुरो छैन। उसले त्यो टेम्पररी भन्छ नि, मैले पेन किलरको कुरा गरेँ नि, मेरो हात दुख्यो, मैले एउटा पेन किलिङ ट्याब्लेट खाएँ, एक घन्टाको लागि रिलिफ भयो, फेरि पेन दुख्यो। एक्चुअली जसलाई हामी इन्जोयमेन्ट भन्छौँ, माछा मासु खाएर, नाचेर, ड्रिङ्क गरेर, त्यो टेम्पररी हो। मान्छेले पर्मानेन्ट आनन्दको बाटो जानेको छैन र उसले टेम्पररी पिउँछ। म एकजना व्यक्तिलाई जान्दैछु, उहाँले एक्सपायर हुनुभयो, उहाँ यता मिरिक दार्जिलिङका थिए, भीम सरदार भन्ने। ऊ दिनभरि मातेर बस्थ्यो, बिहानदेखि बेलुकासम्म।
हजुर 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 हजुर
उसको कम्पनी पनि त्यस्तै थियो।
हजुर हजुर
जब उसले यो ज्ञान प्राप्त गर्यो
हजुर
र मात्ने त छोडेको थिएन, जब उसले मेडिटेसन एक दिन, आज म मात्दिनँ, म मेडिटेसन गरेर हेर्छु भनेर उसले नमातिकन जब मेडिटेसनमा बस्यो, उसको लेभल अफ कन्सन्ट्रेसन यति साह्रो मन कनेक्ट भएर गयो, ध्यानमा लाग्यो, ऊ 3 घन्टा बसिहाल्यो।
हजुर हजुर
जब 3 घन्टा बाद जब छोड्यो उसले ध्यान, म अर्कै मान्छे भइरहेको, त्यस्तो बदमास भनौँ न, खुङ्खार चेन्ज भयो एकै खेप, एकै दिनको मेडिटेसनले।
हजुर हजुर। त्यो गर्भको मेडिटेसनको सकारात्मक प्रभाव पर्यो। हजुर हजुर। अनि हजुरले यो थर्ड आईको कुरा ल्याउनुहुन्छ, थर्ड आई भनेपछि विदिन अ सेकेन्ड एक्टिभेट गर्न सकिन्छ भनेर भन्नुहुन्छ होइन? तर चाहिँ थर्ड आईको कुरालाई लिएर पनि विभिन्न सङ्गठनहरूले, विभिन्न संस्थाहरूले यो हामीहरू हट योगादेखि चाहिँ एक्टिभेट गर्छौँ, यो सकिन्छ। अनि थर्ड आई भनिसकेपछि जनरली के बुझिन्छ भने यहाँ पट्टी लगाएर आँखा बाँधेर अनि त्यसपछि बुकहरू देखाउने, कलरहरू देखाउने, पढ्न पठाउने त्यस्तो डेमोन्स्ट्रेसन देखाउँछ आजभोलि यो युट्युबहरूमा विभिन्न यस्तै यस्तै देखाउँछ। अनि थर्ड आईको कुरा गर्नुहुन्छ हजुरले, फेरि डिभाइन लाइटको कुरा गर्नुहुन्छ, अनि यसलाई हामीहरूले थर्ड आई भनेर चाहिँ कसरी भन्ने?
त्यो यो थर्ड आई होइन, थर्ड आई चाहिँ जुन आँखाबाट त्यो भर्गो ज्योति देखिन्छ त्यो थर्ड आई हो।
हजुर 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 हजुर
त्यो थर्ड आई अर्जुनलाई जब भगवान् कृष्णले थर्ड आई खोल्नुभयो, कहाँ त्यो कलर बताऊ भनेर भन्नुभयो, कहीँ ठाउँ छैन नि।
हजुर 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 हजुर
जब अर्जुनको थर्ड आई खोल्नुभयो, अर्जुनले भन्छ म 1000 सूर्य जस्तो लाइट देख्दैछु र भगवान्को विराट रूप देख्दैछु भन्दै भगवान्लाई प्रणाम गर्छ, भगवान् कृष्णलाई।
हजुर हजुर
र एक्चुली थर्ड आई हाम्रो जहाँ अप्टिक नर्भ मिट छ त्यो पोइन्टमा थर्ड आईको पोइन्ट छ।
हजुर
त्यो थर्ड आई खुलेपछि लाइट देखिन्छ, त्यसमा मेडिटेट गर्नाले मन कन्ट्रोल भएर आउँछ, माइन्डको कन्ट्रोल हुन्छ।
हजुर हजुर
यो त अरू प्रोसेस हो, यो जो कलर बताउने, यो बताउने, यो प्रोसेस डिफ्रेन्ट हो।
हजुर हजुर हजुर।
It is not connected with the third eye.
अनि भक्तिसँग कुरा गर्दाखेरि हामीहरूले चाहिँ जनरली बुझेको अनुसारले भक्ति भने भक्तिले वैराग्यलाई पनि समेट्छ, भक्तिले त्यागलाई पनि समेट्छ, भक्तिले तपस्यालाई पनि समेट्छ भनेर भनिन्छ। अनि यो यसलाई हामीले कसरी बुझ्ने? भक्ति भनेको के हो वास्तवमा?
यो कम्प्लिकेटेड मान्छेले बनाइदिएको छ कि कर्म ज्ञान, यो ज्ञान मार्ग बेग्लै हो, भक्ति मार्ग बेग्लै हो भनेर भन्छ। मैले बुझेकोमा यो कम्बिनेसन हो। हामी गणेशजीको पूजा गर्छौँ, गणेशजीलाई विघ्न विनाशक भन्छौँ हामीले।
हजुर हजुर
के छ भने उहाँकोमा हात्तीको सुन छ, हात्तीको टाउको लगाएको छ नि।
हजुर हजुर हजुर
हात्तीको सुनले दुईटा काम गर्छ, सुँघ्ने काम पनि गर्छ अनि पानी पिउने काम पनि गर्छ।
गर्छ।
सुँघ्ने काम ज्ञानयोग भयो,
हजुर
पिउने काम कर्मयोग भयो,
हजुर
र ज्ञान र कर्मको समन्वय भयो त्यो हात्तीको सुनमा।
हजुर हजुर
हामीले पनि जबसम्म हाम्रो जीवनमा ज्ञान र कर्मको कम्बिनेसन हुँदैन, हामी लाइफमा सक्सेस हुँदैन।
हजुर
फर इक्जाम्पल, मैले चाय बनाउनु परेको छ, पिउनु परेको छ चाय।
हजुर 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 हजुर
मैले चाय बनाउन नि जान्दिनँ, चाय बनाउनु खोजेँ भने मैले चाय बनाउन सक्दिनँ।
हजुर हजुर
एकजना मान्छेलाई चिया बनाउने ज्ञान छ, उसले चिया बनाउँदैन, नबनाइकन उसले पनि चिया पाउँदैन। र चिया बनाउने तरिका पनि जानेको हुनु पऱ्यो, ज्ञान पनि हुनु पऱ्यो, अनि त्यसको लागि कर्म पनि गर्नु पऱ्यो।
हजुर
र एक्चुअली जब व्यक्तिले ज्ञान प्राप्त गर्छ, त्यो गर्भको ज्ञानलाई प्राप्त गर्छ, अनि त्यसलाई मेडिटेसन गरेर कर्ममा उतार्छ, त्यो दुइटाको जब कम्बिनेसन हुन्छ त्यसलाई भक्ति भन्यो।
हजुर हजुर
भक्ति भनेको जस्तै एउटा परेवाको दुईवटा पखेटा हुन्छ, एक पखेटाले उसले उड्न सक्दैन, त्यसै ज्ञान अनि कर्म यो दुईटाको कम्बिनेसन चाहिँ भक्ति हो।
हजुर हजुर हजुर
खालि त्यो इमोसनल भएर नाचे गाए यो भक्ति हो भन्न चाहिँ त्यो
हजुर। समग्रमा अब भक्ति यिनीहरूलाई बुझ्दाखेरि समग्रमा परमात्माको प्राप्तिलाई आनन्द भन्न सकियो। र हामीहरूले जस्तै एउटा म हजुरलाई यो सानो एउटा दृष्टान्त मलाई पनि याद आयो। जस्तै रामायणमा जब रामजी वनवास जानुभएको हुन्छ श्रीराम, त्यति बेला पार्वती माताले सीताजीको रूप छलेर जब रामलाई छल्नुहुन्छ त्यति बेला शिवजीले त्याग गर्नुभएको छ। त्याग भनेको के आनन्द हो त?
होइन। त्याग भनेको आनन्द होइन। त्यो त्याग चाहिँ किन गर्यो भन्दाखेरि सीता मातालाई भगवान् शिवले आमाको रूपमा हेर्नुहुन्थ्यो र पार्वतीले आमाको रूप धारण गर्दाखेरि अब यो मेरो श्रीमती कहाँ रह्यो, उसले त मेरो आमाको रूप धारण गर्यो भनेर त्यो त्याग्नु भएको।
हजुर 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 हजुर।
त्यो त्याग बेग्लै चिज भयो, त्यो परिस्थिति त्यो सिचुएसनले त्याग गरेको।
त्यागमा हजुर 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 हजुर
अरू हामीले जो त्याग गर्छौँ, त्याग दुई किसिमको हुन्छ, एउटा फिजिकल एउटा मेन्टल।
हजुर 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 हजुर
फिजिकल त्याग गर्ने मान्छे जङ्गलमा जान्छ, उसले मनमा सम्झिरहेको हुन्छ घरलाई परिवारलाई, त्यो त्याग काम लाग्दैन।
हजुर
बरु घर गृहस्थीमै बसेर मनमा आसक्ति छैन, एट्याचमेन्ट छैन भने त्यो त्याग बेटर हो।
हजुर हजुर।
र मेन्टल त्याग हुनुपर्छ, फिजिकल त्याग जरुरी छैन।
यसको मतलब त्यागमा आनन्द प्राप्त हुन्छ।
आनन्द प्राप्त हुँदैन, त्यसले मनलाई कन्ट्रोल गर्नुमा हेल्प गर्छ। के भनेको छ भन्दा गीतामा जब अर्जुन भगवान् कृष्णको सामने भन्छ कि प्रभु म सबै कुरा गर्न सक्छु, मनलाई कन्ट्रोल गर्न सक्दिनँ, त्यति बेला उहाँले भन्नुहुन्छ अभ्यास र वैराग्यले तिमी कन्ट्रोल गर्न सक्छौ।
हजुर हजुर हजुर
अभ्यास भनेको मेडिटेसनको प्र्याक्टिस हो, वैराग्य भनेको मनको एट्याचमेन्ट नहुनु, मनबाट विषयहरूको चिन्तन नगर्नु, त्याग गर्नु, त्यसलाई वैराग्य भन्यो।
हजुर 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 हजुर
र यो दुईटाको कम्बिनेसनले मनलाई जित्न सकिन्छ। मन जित्यो भने त परमात्माको प्राप्ति हो।
हजुर। अनि यो कर्म सिद्धान्तलाई लिएर जस्तै एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, अर्को प्रश्न हजुरलाई। अनि कर्म सिद्धान्तलाई लिएर महाभारतमा जुन भीष्म पितामहलाई अर्जुनजीले बाणको शैयामा लेटाउनु भएको छ, त्यो चाहिँ खास कस्तो कर्मले भयो?
त्यो त भीष्म पिताले कुन चाहिँ कर्मले त्यस्तो भयो भनेर सोध्नु भएको
हजुर हजुर। त्यो चाहिँ खास भीष्म पितामह किन बाणको शैयामा लट्नु पर्यो त अर्जुनद्वारा?
होइन। त्यो त उहाँले त्यो त प्रश्न गरेको छ नि अर्जुनले।
हजुर
भगवान् कृष्णले भन्नुभयो जब द्रौपदीको चिरहरण हुँदै थियो,
हजुर हजुर
अत्याचार अन्यायलाई हेर्नु पनि पाप हो।
हजुर।
उसलाई त्यति बेला हामीले मौन भएर हेऱ्यौँ भने, त्यसलाई रोक्नेमा मद्दत गरेनौँ भने त्यो पनि पाप हो। र जब द्रौपदीको चिरहरण हुँदै थियो, दुशासनले गर्दै थियो, भीष्म पिता पनि त्यहाँ बस्नु भएको थियो, द्रोणाचार्य कृपाचार्य पनि बस्नु भएको थियो। उनीहरू मौन भएर त्यो नराम्रो कामलाई हेर्दै गर्नुभयो। त्यो पापले उनीहरूले दण्ड पाएको।
अनि जस्तै अर्को एउटा सर्वसाधारणहरूमा यो चाहिँ मनमा उत्पन्न हुने प्रश्न, जस्तै शास्त्रहरूमा विभिन्न अनेक ठाउँमा उल्लेख गरेको छ कि यो पशु बलि हत्या यो हुनु हुँदैन, यो एकदम महापाप हो। तर विभिन्न एकदम यी कथाहरू छन् अनि रोचक तथ्यहरू त्यस्तै छन् कि जस्तै पाथिभरा मन्दिरको कुरा गरौँ, यहाँ काठमाडौँकै उहाँ किर्तिपुरको बाघ भैरवको कुरा गरौँ, त्यति बेला चाहिँ यस्तो यस्तो कथा थियो, त्यति बेला चाहिँ शिवजीले त्यहाँ माटोको बाघमा आफ्नो प्राण उ गरेर अनि त्यति बेला त्यहाँ जस्तै भेडाहरूलाई खानुभयो, पाथिभरामा पनि सेम यस्तै नै केस भएको थियो। अनि मन्दिरमा देवीले बलि माग्नुहुन्छ भनेर भन्छ होइन, तर चाहिँ भन्दाखेरि के पनि भनिन्छ भने वाहनले बलि मागेको हुन्छ भनेर पनि भन्छ। तर वास्तवमा देवीको मन्दिरमा एउटा निर्बल पशुको बलि चढाउनुको कारण चाहिँ के, किन चढाउँछ मान्छेले बलि? आखिर देवीको ठुलो मन्दिर हो त्यो पनि।
अर्थको अलिकति मान्छेले अर्थलाई घुमाइदिन्छ।
हजुर
बलि भनेको आफ्नो भित्रको एनिमलिजमको बलि दिने भन्ने थियो एक्चुली।
हजुर हजुर।
एनिमलिजम भनेको काम, क्रोध, लोभ, मोह, हाम्रो भित्र जुन रिस छ,
हजुर।
त्यो एनिमलिस्टिक नेचरहरू छ, त्यसलाई परमात्माको सामने, देवीको सामने त्यसको बलि दिनु भन्ने थियो। पछि के भयो, त्यो अलिकति चेन्ज भएर त्यो निरीह पशुहरूको बलि दिन थाल्यो। एक्चुली बलि भनेको आफ्नो भित्रको एनिमलिजमलाई हटाउनु, त्यसलाई समाप्त गर्नु नि एक्चुअल बलि हो। स्पिरिचुअल बलि, स्पिरिचुअलिटीले चाहिँ त्यो बलिलाई सपोर्ट गर्छ, बाहिरको बलिलाई सपोर्ट गर्दैन।
र आजको अन्तिम प्रश्न हजुरलाई, मानव धर्म भनेको के? मानव धर्मको तात्पर्य के?
धर्म कतिवटा छ एक्चुअली त। धर्म शब्दको अर्थ हो जुन शक्तिले हामीलाई धारण गरेको छ, सस्टेन गरेको छ, त्यसलाई एक्सपिरियन्स गर्नु धर्म हो। विवेकानन्दले भन्यो, "Religion means realization of the self." अब त्यो तपाईँको लागि अर्को शक्तिले धारण गरेको छ, मलाई अर्को शक्तिले त धारण गरेको छैन नि। एउटै शक्तिले धारण गरेको छ। त्यो शक्तिलाई धारण गर्नु, जान्नु, एक्सपिरियन्स गर्नु नि धर्म हो। त्यो मानव मात्रको एउटै धर्म भएकोले त्यसलाई हामीले ह्युमन रिलिजन भन्दा पनि भयो, सनातन धर्म भन्दा पनि भयो, मानव धर्म, यो त शब्दहरू हो। Actually religion is one and the same for the whole humanity. र त्यसलाई हामीले शब्द युज गऱ्यौँ मानव धर्म। मानव धर्म भनेको धर्म अफ एभ्री ह्युमन बिङ। त्यो चाहिँ के हो भन्दाखेरि आफ्नो भित्र भएको जुन चेतना छ, त्यसलाई एक्सपिरियन्स गर्नु अनि त्यसमा मनलाई जोड्नु। चेतना डिफ्रेन्ट डिफ्रेन्ट छैन। हिन्दूमा अर्को होला, प्रणामीमा अर्को होला, क्रिस्चियनमा अर्को होला, फलाना पन्थमा अर्को होला भन्ने छैन। एउटै चेतना छ। जब हामी त्यो चेतनालाई एक्सपिरियन्स गर्छौँ, त्यो धर्म चाहिँ मानव मात्रको धर्म भएर त्यसलाई सनातन धर्म, मानव धर्म भनेर भन्यो।